आज गाईजात्रा पर्व। गाईजात्रा पर्व काठमाडौँ, भक्तपुर र ललितपुरमा विशेष गरी मनाइने मुख्य पर्वको रूपमा मानिन्छ। यो पर्वलाई कसरी, किन र कहिलेबाट मनाउँदै आइयो भन्ने कुरा जान्न सबैलाई आवश्यक हुन्छ। अझ विशेष गरी बच्चाहरूको लागि, बच्चाहरूको नलेज विकासको लागि भने यो पर्वबारे जान्नु अति नै आवश्यक हुन्छ। त्यसैले मैले आज गाईजात्रा पर्व के हो, किन र कसरी मनाउँदै आइयो भन्ने कुरा बारे केही लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, यो भिडियोलाई स्किप नगरिकन कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नुहोला र सेयर गरेर यो गाईजात्रा पर्व नदेखाउने ठाउँहरूमा सम्म पुर्याउने गरिदिनु होला है त। यो गाईजात्रा पर्व मल्लकालमा प्रताप मल्लको पालादेखिबाट नै सुरु भएको हो। यो गाईजात्रा पर्व भाद्र कृष्ण प्रतिपदाका दिन मनाइन्छ। यो कसरी मनाइन्छ भनेर भन्दाखेरि राजा प्रताप मल्लका प्रिय छोराको मृत्यु भयो। मृत्यु भएपछि रानी ठुलो शोकमा परिन्। राजालाई रानीलाई शोकमुक्त बनाउन धेरै गाह्रो भयो। त्यसैले राजाले आफ्ना प्रजाहरूलाई अराए गाईजात्रा पर्व गर्ने भनेर। अनि राजाले सबैको मृत्यु हुन्छ भनेर देखाउनु पर्यो रानीलाई भनेर। अनि प्रजाहरूले गाईलाई लिएर हिँड्ने अनि गाईको प्रतीक बनेर सबै नगर परिक्रमा गर्ने भनेर देशवासीहरूलाई राजाले अराएपछि सोही अनुसार प्रजाहरूले गर्दै गए। यसरी परिक्रमा गर्ने क्रममा हनुमान ढोकाको बाटो भएर जाने भनेर अराए। सोही अनुसार अहिले पनि त्यो चलि नै रहेको छ। गाईजात्रा पर्व हेर्न चाहनेहरूले हनुमान ढोकामा आएर अहिले पनि हेर्न सक्नुहुन्छ। इच्छा हुनेले आएर हेर्नुहोला, ल गाईजात्रा पर्व कस्तो रहेछ भनेर बुझ्नुहोला र गाईजात्रा पर्वको मजा लिनुहोला है त। यो गाईजात्रा पर्व चाहिँ सोही वर्ष मृत्यु भएका मृतकहरूको सम्झनामा गाईहरूलाई सिँगार्ने अनि मानिस नै गाईको प्रतीक बनेर विभिन्न हाँसा लाग्दा वेशभूषा लगाउने अनि विभिन्न हास्य कला गर्ने गरेर गाउँका गल्ली गल्लीहरूमा प्रदर्शन गर्दै हिँडिराखेका हुन्छन् र रमाइलो लिइराखेका हुन्छन्। यसरी हास्य व्यङ्ग्यात्मक रूपमा समाजका अन्याय र विसङ्गतिहरूको पनि टिप्पणी गरिराखेका हुन्छन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा यो पर्वलाई विशेष रूपमा यस्तै गरी मनाइन्छ र अन्य ठाउँमा पनि मनाउने गरिन्छ। गाईजात्रा पर्वलाई नेवारी भाषामा सापारू पनि भन्ने गरिन्छ। यसको धार्मिक र सांस्कृतिक महत्त्व मात्रै नभएर सामाजिक महत्त्व पनि छ। समाजमा दुःख परिलाई हाँसोमा बदल्ने अनि सृजनशील अभिव्यक्तिमा बदल्ने र जीवनको सत्यतालाई चिन्ने र चिनाउने सन्देश दिन्छ यो गाईजात्रा पर्वले। साँच्चै समाजमा सहकार्य र सहयोगको पनि वृद्धि गर्दछ। अनि यस दिन गरिने हास्य व्यङ्ग्यको र आलोचनाले समाजलाई आत्मसुधारतर्फ पनि प्रेरित गर्दछ। त्यसैले यस गाईजात्रा पर्वलाई नेपाली संस्कृतिको परिचय दिने पर्वको रूपमा पनि मान्दै आइएको हो भनेर चिनिन्छ। यसरी बुझ्नुहोला। कस्तो लाग्यो मेरो भनाइ? गाईजात्रा पर्वलाई सबैले हाँसी खुसी भएर मनाउनुहोला है त। धन्यवाद।